माओवादीभन्दा ठुलो प्रतिपक्षी चाहिँ अहिले शेखर कोइरालाहरू भइराखेको देखिन्छ। गगन थापालाई पनि यसमा जोड्न सकिन्छ, छेउकुनाबाट उनी पनि बोलिराखेका छन्। यसको मतलब चाहिँ नि काङ्ग्रेसको त्यो तब्काले एमालेसँग गठबन्धन गरेर केपी ओलीसँग चाहिँ नि काम गरेर पर्फर्मेन्स दिन सकिन्न भन्ने कुरा यिनीहरूले चाहिँ बुझेको, शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री म फेरि पनि हुन्छु भन्ने त्यो मोहजालको कारणले नबुझेको हो त।
होइन, त्यो त गणितले, यो सिस्टमको एउटा पक्ष गणित छ, त्यो गणितको साङ्गो पाङ्गो स्ट्रेन चाहिँ देउपासँग छ, उहाँ हल्लिनुहुन्न। तर हाम्रो भनाइ चाहिँ के भने तपाईँको पार्टी डेमोक्रेटिक हो भने तपाईँको पार्टीभित्र चाहिँ मेरिटोक्रेसी लाग्छ कि लाग्दैन?
देउवा नहल्लिनुका कारण चाहिँ ओलीपछि म प्रधानमन्त्री हुन्छु भन्ने त्यो मोह, एउटा लालसा भनौँ न, त्यो मात्रै कारण हो त।
होइन, त्यो कारण नै होइन, त्यो त अटोमेटिक उहाँको भाग हो त। त्यो
अनि उहाँ किन हल्लिराख्नु भएको छैन, जबकि पार्टीभित्रकै त्यस्ता सिनियर लिडरहरू, पार्टीका महामन्त्री भन्यो भने त ठुलै पदाधिकारी हो नि त, किन त्यो कुरालाई उहाँ नजरअन्दाज?
गणितले गर्दो रहेछ नि त। अघि मैले भने यो सिस्टमको एउटा पोर्सन चाहिँ गणित हो,
ए गणित हो भने पनि प्रचण्डजी परबाट आऊ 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 गरिराख्नु भएको छ त,
त्यो अस्थिरताको कारण हो, त्यसले नै राजतन्त्रलाई एक्सेलरेसन गरेको हामीले भन्यौँ नि त।
मतलब देउवा अस्थिरता चाहिरहेका छैनन् त्यसो भएदेखि?
होइन, उहाँले त अस्थिरता र स्थिरता भन्ने सोचेकै छैन।
ए त्यो उहाँको विषय होइन।
त्यो उहाँको त उहाँसँग तपाईँ यही भन्नु न, गगन थापाहरूले पार्लियामेन्ट्री लिडर हामी फेर्छौँ, पार्लियामेन्ट्री लिडर फेर्छौँ भन्नुभयो, लौ त भनेर चाहिँ प्रत्यक्ष प्रसारण गराइदिनु भयो सेन्ट्रल कमिटीको, तपाईँले पनि देख्नुभयो।
हो
80% होल थियो देउपाको। अब तपाईँ के गर्नुहुन्छ? यही कुरा ओलीको हकमा पनि हो। भीमरावले झन्डा उठाउनु भयो, 95% मत ल्याएर जित्नुभयो ओलीले, तपाईँले डिस गरेर हुन्छ र?
डाक्टर साहब, अहिले विद्या भण्डारी चाहिँ चीन गएर फर्कनुभयो 10 दिनसम्मको, त्यहाँ चाहिँ नि अलिकति उहाँको भेटघाटहरू त्यो सबै तपाईँ हामीले पढि नै हाल्यौँ, देखि नै हाल्यौँ। यो केपी ओलीको लागि चाहिँ नि थ्रेट हो, यसकारण भने मैले थ्रेट भने कि उहाँ पूर्व राष्ट्रपतिको हैसियतले त त्यहाँ जानुभयो होइन, नेताको हिसाबले, एमालेको नेताको हिसाबले त्यहाँ सम्बोधन गर्नुभयो। यो केपी ओलीको लागि चाहिँ अब थ्रेटको विषय हो कि होइन यो?
अब यहाँभित्र थ्रेट छ अन्तर्यमा भने त हुन पनि सक्ने भयो, तर मेरो भनाइ चाहिँ के रहिआएको छ भने चीनको नेपाल नीति चाहिँ सर्वथा असफल छ। त्यसको एउटा नग्न रूप चाहिँ यो पनि हो, कुनै अर्काको देशको विवादमा आएको इस्यु बोकेको नेतालाई किन त्यहाँ लगेर घुमाउनु पर्यो तिनीहरूले, जबकि भारतले पनि लक्ष्य गरिराखेको छ यहाँको नेपाल नीति चाहिँ चीनतिर कोल्टे गर्छ, हामीलाई अखडा बनाएर कमजोर बनाउन खोज्छ, उसको इम्प्रेसन यो छ। हामी त्यही काम गरिरहेछौँ, उसले उता भ्रमण गर्न खोजिरहेछ, यिनीहरू उता भ्रमण गरिरहेछन्। एउटा यो पाटो हामीले बुझ्नुपर्छ। तर मैले सँगसँगै के पनि सुनेको छु भने विद्या भण्डारी चाहिँ अब यसपछि भारतको भ्रमणपट्टि हुनुहुन्छ भनेपछि केपी ओलीलाई अझ किनारा लगाउने कुरा यसले चाहिँ पैदा गराउँछ, संशयको स्थिति यसले पैदा गराउँछ। विद्या भण्डारी आफै यो काम किन गरिरहनु भएको छ?
उहाँ पार्टीको सुप्रिम लिडर बन्नको लागि कसरत गरिराख्नु भएको छ भन्ने अभिव्यक्तिले पनि बुझिन्छ।
अब त्यो लज्जास्पद होइन त, एउटा साधारण व्यक्ति जो लोग्नेको नाममा त्यो ठाउँसम्म पुग्यो र अझै पुगेन भने तपाईँ अघि भन्दै हुनुहुन्थ्यो डेमोक्रेसी के के जाति, यो व्यवहारले नेपालमा डेमोक्रेसी विकृत भएको छ। एउटा मान्छे कतिचोटि के हुने त डेमोक्रेसीको नाममा?
नन्दबहादुर पुन त माओवादीमा फर्किनै सके, अब विद्या भण्डारीको लागि पनि बाटो खुल्ला भएर अब एमालेको अध्यक्ष हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने बाटो खुल्ला गर्नु उहाँले खोजेको भन्ने कुरा त यो अहिलेको मुभमेन्टबाट पनि प्रश्न हुनु भएन र?
अब यदि त्यो हो भने त्यसमा कुनै एउटा विदेशी राष्ट्र जोडिनु सन्तुलित कुरा हुन्छ? त्यस्तो पनि नीति लिने हो चीन जस्तो मुलुकले। त्यसकारण मैले भने चीनको नेपाल नीति सर्वथा असफल छ। यसले नेपाल र नेपालीको कल्याण गर्दैन, हित गर्दैन। यसले नेपाल र नेपालीको राजनीतिमा अस्थिरताको भुमरी हालिदिन्छ। अर्का मित्रहरूले हामीलाई संशयबाट हेर्छन्, चीन जस्तो परिपक्व मुलुकले यस्तो गर्दै हिँड्ने हो।
तर उसले गर्यो।
अब यस्तो गरेको देखियो, अब नियमित भिजिट हो कि केही अन्तर्यहरू छन् कि, यो सरकारी भ्रमण जस्तो पनि देखिन्छ, किन सरकारी मन्त्री पनि यहाँ छ। त्यस कारणले समग्रमा नै चिजलाई बुझ्नु पर्यो, घटनामा चिजलाई बुझ्नतिर लाग्यो भने त एकाङ्गी हुन्छ।
तपाईँको बुझाइमा चाहिँ विद्या भण्डारीको इन्टेन्सन चाहिँ मैले त भने कि उहाँ पुनः फर्केर पार्टीको राजनीति गरेर अध्यक्ष हुन चाहनुहुन्छ भनेर, तपाईँले पनि त्यही बुझ्नुभयो कि अथवा बुझाइ फरक छ?
होइन, मैले त त्यस्तो त बुझेको छैन, त्यस्तो कुरा मैले सुनेको छु। यदि त्यो हो भने खेदजनक हुन्छ। एउटा राष्ट्रपतिसम्म भइसकेको व्यक्तिले फेरि पार्टी राजनीतिमा चाहिँ राल काट्नु, महत्वाकांक्षा बढाउनु, विदेश भ्रमण गर्दै हिँड्नु लज्जास्पद कुरा हो। अलिकति त लज्जा राख न साथी हो, तिमीहरू थोरै त लज्जा हो भाइ।
तिमीहरूको लज्जास्पद व्यवहारले गर्दा आज गणतन्त्र भनौँ, राजतन्त्र भनौँ, के के जे भन्नु जे भन्नु, वाटेवर जसले जे भन्नु त्यही भनोस्, मलाई केही पनि भन्नु छैन। तर यो कारणले यी प्रश्नहरू उठेका छन्। कति खर्च छ हेर्नुहोस् त आज राष्ट्रपतिहरूमाथि, अनि के का लागि हामीले यो वहन गर्नुपर्ने?
ओहो, अरबौँ रुपियाँ
व्यापार घाटा छ, विदेशी ऋण बढेको बढै छ, रोजगारी खुम्चेका खुम्चै छन्। अनि यो लोकतन्त्र, यस्तो लोकतन्त्र हुन्छ? यो लुटतन्त्र भएन यो।
भनेपछि मान्छेको महत्त्वाकांक्षाको एउटा कुनै लिमिट नै भएन। तपाईँ राष्ट्रपति भइसक्यो त्यो त उच्चतम पद हो नि त होइन?
अनि त्यो हुन्छ, साधारण मान्छेमा त्यस्ता कुरा हुनु स्वाभाविकै हुन्छ, तर त्यत्रो जिम्मेवारी पुगिसकेको मान्छे त साधारण हुन सक्दैन नि त, उसको जिम्मेवारी त असाधारण हुन्छ नि त।
भनेपछि उहाँ पनि जसरी डाक्टर रामवरण यादव चाहिँ एउटा व्यक्तिगत जीवन बिताइराख्नु भएको छ, त्यसरी विद्या भण्डारी पनि बस्दा बेस भन्ने तपाईँको।
अब उहाँहरू त अभिभावक हो नि, अब आएर संरक्षक भएर बस्नुपर्छ, मेमोयर लेख्नुपर्छ, अनुभवहरू बाँड्नुपर्छ, नेताहरूलाई खबरदारी गर्नुपर्छ, जनताको सुख दुःखमा सँगसँगै चाहिँ हेलिएर हिँड्नुपर्छ। त्यो हो नि त अभिभावकको काम। के हो?
डाक्टर साहब, यो प्रचण्डजी, ओलीजी र देउवाजी तिनजनाको नाम लियो, तिनवटा पुराना अनुभवी यस अर्थमा नि, अनि अर्को चाहिँ उहाँहरूले पटक पटक काम गरेर अब चाहिँ फेलियर भएको पनि भनौँ, पर्फर्मेन्स त भएन नि त। उहाँहरूले विश्राम लिनु भएन भने हटाउनुपर्छ अथवा युवा पुस्ताले पुस गर्नुपर्छ भन्ने यहाँको भनाइ, त्यो भएन भने चाहिँ के हुन्छ?
त्यो प्रश्न होइन। मेरो प्रश्न चाहिँ के हो भने यसमा पार्टीभित्र हामीले विचार विमर्श गर्ने कि नगर्ने, पार्टीभित्रका सचेत र जागरुक साथीहरू के गर्दैछौ तिमीहरू, कहाँ छौ तिमीहरू? आज विश्वविद्यालय अस्तव्यस्त छ, विश्वविद्यालय खोल्ने भन्दा अर्को होडबाजी नै हुन्न, दूतावासहरू खोल्ने भन्दा अर्को होडबाजी नै हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्ध खस्केको खस्कै छ। अनि तपाईँहरू कसरी मौन बस्न सक्नुहुन्छ त्यहाँ? यो के हो भन्दा के हुन्छ, तुरुन्तै औँला काटिदिन्छन् त्यहाँ। यस्तो हामी त यस्तो आदर्शबाट आएका हौँ, जनयुद्ध लडेर आएका हौँ, लोकतन्त्र भनेका हौँ, यो त त्यो अनुसारको त आचरण भएन त। यो के हो भन्नुको सट्टा राजावादीहरूलाई कुटेर भए पनि, दमन गरेर भए पनि, अघि तपाईँले भन्नुभयो हिजो कमल थापाले त्यसो गरिदियो भने किन आज उसो मात्रै गरेको, के भने हो त्यस्तो? दिउँसै गोली चलाउँदै हिँड्नुपर्ने हो, अब मान्छे मार्दै हिँड्नु, त्यस्तो हुन्छ लोकतन्त्र हो? योमा संवेदनशील हुने बाहेक अर्को हामीलाई सुविधा छैन।
यी तिनवटा नेताले सेल्फ रिटायरमेन्ट लिने कुरा चाहिँ अब जस्तो देउवाको हकमा चाहिँ एउटा अवसर कहाँ देखियो भने अब म सभापति लड्दिनँ भनेर भन्नुभयो, उहाँहरूको विधानले पनि त्यो अनुमति दिएन, अब उहाँले त्यो कुरा बोल्नुभयो भनेको उहाँ चाहिँ रिटायरमेन्टमा जाने जस्तो देखियो। अब भोलि फेरि छिर्के दाउ लाउनुहुन्छ कि थाहा छैन, तर प्रचण्डको हकमा र ओलीको हकमा त उहाँहरूले त्यो पनि भन्नु भएन। प्रचण्डले अझै दुई कार्यकाल बाध्यता छ मलाई भनिसक्नुभयो, केपी ओलीले अब 15-20 वर्ष अरूले दायाँ बायाँ आँखा लाउने होइन यतातिर भनिसक्नुभयो। भनेपछि कसरी त्यो ठाउँ त खाली नै भयो नि डाक्टर साहब।
अब जनताको कोट, जनताले पनि त न्याय गर्न सकिन्छ, यिनीहरूलाई धक्का दिन सकिन्छ नि त। जस्तो प्रचण्डले भागेर गोर्खा पुग्नु पर्यो, अब उनी त्यहाँबाट भागेर सिन्धुली आउँदैछन् होइन, अथवा रवि लामिछानेलाई उचालेर त्यहाँ स्पेस बनाउन खोज्दैछन्, त्यहाँबाट धक्का दिउँ न हामी त्यसो भने। त्यहाँबाट पनि त उनीहरूले यो लेजिटिमेसी हासिल गरेका छन्। देउपाले चाहिँ छोराको कुरा गरिरहेछन् होइन, अब डडेलधुराका जनताले दुइटैलाई भित्रै पस्न नदिने भनिरहेछन्, त्यो हिम्मत देखाउन। अनि उनीहरू कहाँ जाँदैछन् हेरौँ न, यिनीहरू पनि त मान्छे हुन् नि त। हाम्रो जय जयकारले उनीहरूलाई मनोबल मिलेको हो नि त, रोकिदिउँ न त यो जय जयकारको स्रोत।
यिनीहरूलाई रोक्ने हो भने विकल्प को हो त? जस्तै कान्छो पार्टी भनौँ अथवा हुन त उहाँहरूले वैकल्पिक शक्ति भन्नुभयो आफूलाई, रासोपालाई कान्छो पार्टी पनि भन्न सक्यो कि नयाँ विचार त होइन नि त उहाँहरूको, पछि खुलेको हुनाले कान्छो पार्टी भन्छु म चाहिँ। त्यसले पनि त कुनै आमूल तात्विक भिन्नता परिवर्तन ल्याएन।
अब त्यो पनि त पार्टी हो कि होइन भन्ने प्रश्न नै स्थिर छैन। त्यो त एउटा प्रतिक्रियाको रूपमा उत्पन्न भएको एउटा जत्था मात्रै त हो त्यो। जस्तो तपाईँ भन्नु स्वर्णिम वाग्लेलाई के कमी थियो र काङ्ग्रेसमा, जुन कमी हामीले बेहोर्यौँ, उहाँलाई त मालामाल गरिदिएको थियो काङ्ग्रेस। उहाँ कहाँ पढिरहेको एउटा के अरे बौद्धिक लाउरे जुर्को उचालेर लिएर योजना आयोगमा राखिदियो इत्यादि गरिदियो, त्यही एउटा टिकट नपाएपछिको प्रतिक्रिया त त्यो हो नि त। त त्यस्तै मानिसहरूको हुल चाहिँ रासोपा हो।
त्यो रासोपा पार्टी बनिसकेको छ कि छैन?
कहाँबाट कसरी बनेकै छैन त त्यो त बल्ल सुरु गर्दै थियो। नेपाली जनताहरूमा यति निराशा र एउटा कुण्ठा थियो कि त्यो लगेर त्यहाँ तपाईँ यही विचार गर्नुहोस् न, रवि लामिछाने भन्दा प्रचण्ड के मानेमा सङ्कुचित ल भन्नु त, त्यो मिल्दै मिल्दैन नि। भाग्नु पर्यो प्रचण्डले त्यहाँबाट, त्यो हामीले भगाएको हो र त्यो स्थिति कहाँबाट आइपुग्यो त? अनि के रवि लामिछानेको लोकप्रियता अथवा सैद्धान्तिक अथवा नेतृत्वको कौशलताले त्यो भएको हो त? त्यसो भने
तर दुई दुई पटक पनि पपुलर भोट ल्याएर जिते उनले।
अब किनभने त्यही हो नि त मास त, त्यही मास हो उनीहरूलाई। किनभने रवि लामिछानेलाई उनीहरूले चाहिँ एउटा टुल्स बनाउन खोजे क्या। जस्तो उनको त दोहोरो पासपोर्टको नागरिकताको कुरा त जघन्य थियो नि त, अहिले पनि त्यसलाई उहाँहरूले थाँती राख्नु भएको छ र सहकारीको पछाडि लाग्नु भएको छ।
जुन दिन सहकारीको केस टुङ्गिन्छ त्यसपछि नागरिकता र पासपोर्ट केस फेरि बिउतिने वाला।
अब भोलि के गर्नुहुन्छ थाहा छैन, समयअनुसार हुन्छ होइन। अनि यो लोकतन्त्र हो त भनेको।
प्रचण्डजी त फकाइराख्नु भएको छ रविजीलाई, अहिले आएर अस्ति पनि बोल्नुभयो नि होइन यो नियोजित षड्यन्त्र हो भनेर।
ए हाम्रो बिडारीजीले यही कुरा भन्दै हुनुहुन्थ्यो, पुलपुल्याउनु भयो केपी ओली के अरे रवि लामिछानेलाई प्रधानमन्त्रीको नै अफर दिइयो, यी दुईटा विषयमा कारवाही नगर्ने यस्तो महान्यायाधिवक्ताले नै सिफारिस गरिदियो। अनि यो दोष रवि लामिछानेको कि यिनीहरूको कि लोकतन्त्रको त?
यी तिनवटा नेता र रविजीमा चाहिँ को बढी व्यक्तिवादी देख्नुहुन्छ?
अनि यो त उनीहरू उस्तै हुन्, हामीले त्यसैले असन्तुष्टि व्यक्त गऱ्यौँ नि त।
ए तिनवटा होइन चारैवटा उस्तै व्यक्तिवादी हुन्,
न उस तिनीहरूमा केही पनि फरक छैन, व्यक्तिवादी हुन्, स्वार्थी हुन्, पदवादी हुन् होइन, सेम कुरा भयो,
फरक के भयो त?
केही पनि फरक भएन। अब अप्ठ्यारो के भयो भनेदेखि यी पुराना त यस्तै थिए, नयाँलाई त त्यो गर्ने छुटै थिएन नि, उनीहरूलाई यो गल्ती गर्ने छुटै थिएन। त्यसकारण मैले भने तिमीहरू पदको लागि मरिहत्ते नगर, अहिले तिमीहरूले इस्यु जनताको त्यहाँ उठाउने हो, तिमीहरू पदमा गयो भने तिमीहरूको इस्यु जनताको इस्यु कसले उठाइदिन्छ त त्यहाँ? उनीहरू पदमा गए, इस्यु बन्द भयो, अनि उनीहरूले बिस्तारै खोरमा हाले लगेर चाबी लगाइदिए बाहिरबाट। यही हो नि त कुरा। तर मैले त यही हुन्छ भनेर डे वानमै भनेको थिएँ, उनीहरूले मलाई नै लखेटे। अब के गर्छन् त? उनीहरूकै महासचिव पन्छ्यो, उनीहरूले मन्त्री बनाएका मान्छेहरू त्यहाँबाट पन्छिन थाले, अर्को एउटा पनि दुईटा पनि पन्छ्यो भनेर मैले सुने। अब कसलाई गाली गर्छन् त? हिजो हामीलाई त मुख छोड्थे होइन, अब के गर्छन् त?
भनेको ऊ राजनीतिक रूपमा अपरिपक्व रहेछ।
अब उनीहरू मैले देखेको उनीहरू चाहिँ राजनीतिक एउटा चाहना मात्रै राख्थे, सबै चाहनाहरू परिपूर्ति हुँदैनन्, भएन। कतिपय चाहना परिपूर्ति गर्दिन भन्न पाइँदैन, जस्तो अभिभावकलाई ऋण गरेर भए पनि शिक्षा दीक्षा स्वास्थ्य विवाह गरिदिनुपर्छ, आमा बाबुको जिम्मेवारी हुन्छ यो। उनीहरू रासोपालाई चाहिँ त्यो जवाबदेता थियो, उनीहरूलाई यसो गर्ने छुट सुविधै थिएन, तर उनीहरूले त्यसलाई जबरजस्ती दुरुपयोग गरिदिए
अब डरलाग्दो पक्ष चाहिँ डाक्टर साहबले अघि सुरुमै इन्डिकेट गर्नुभएको थियो, यो व्यवस्था रहला नरहला, यी पार्टी नेता दोस्रो पक्ष हो। यहाँ त कुरा त एउटा ठुलो त्यस्तो एउटा असङ्गठित विद्रोह जसले चाहिँ के हुन्छ भन्ने कुराको अनुमान पनि गर्न नसक्ने स्थिति पैदा हुन्छ कि भन्ने डर चाहिँ त्यो हो भनेर, त्यो डर तपाईँलाई किन पैदा भएको छ?
होइन। अब यो स्थिति त सदाकाल यही रहिरहन त सक्दैन नि त। अभाव, अप्ठ्यारो, बेरोजगारी, निर्धनता भन्ने कुरा अधिक दिनसम्म चाहिँ झेलिरहन सकिँदैन नि त। त्यसबाट उन्मुक्ति त मान्छेले खोज्छ, मानव सभ्यताको विगत यस्तै नै छ। यस्तो बेलामा चाहिँ मुलुकहरूले आफ्नो स्वायत्तता पनि गुमाएका छन्, यस्तो पनि अनुभव छ। त्यसकारण तपाईँ हामी जस्तो बौद्धिक व्यक्तिले त आफूलाई लागेका अनुभूतिहरू त जनसमक्ष त सेयर गर्नै पर्छ नि त।
गर्नु यो
त्यसकारण मैले त्यो कुरा सेयर गरिराखेको।
ए मान्छे अहिले चाहिँ राजावादी कि गणतन्त्रवादी कि यो जुन कित्तामा मात्रै सीमित भएर सोचिरहेको छ, तपाईँ त्योभन्दा परबाट सोचौँ भन्दै हुनुहुन्छ।
यसलाई त मैले एजेन्डै ठान्दिनँ, किनभने मैले हिजो भनिहालेँ नि, अब हिजो चाहिँ त्यहाँ थियो र सम्भाव थियो, त्यस कारण मैले यिनको लागि सूत्र भनिदिएको छु होइन, चारवटा सूत्र भनिदिएको छु। ती चारवटा सूत्रको बाटो तिमीहरू गयो भनेदेखि तिमीहरू पनि लक्ष्यमा पुग्न सक्छौ। तर उनीहरू सूत्र सबै मान्छे अधिक व्यक्तिवादी र स्वार्थी त्यही राजावादी भनिएकाहरू छन् नि। जस्तो राजाकै हकमा पनि उनीहरूले चाहिँ के भने, कमल थापालाई चाहिँ हृदयेन्द्र चाहियो अरे, प्यारजङ थापाहरूलाई गिरवाणी चाहियो अरे, नवराज सुवेदीलाई ज्ञानेन्द्र चाहियो, यसरी चाहियो। र विश्व हिन्दू महासङ्घको विचारमा चाहिँ नेपालमा बजारमा नाम चलेका पात्रहरूमध्ये कोही पनि राजा हुन लायक छैनन् अरे। Is equal to नेपालमा राज संस्था कहिले पनि आउँदैन। यसको इम्प्रेसन त यही नै हुन्छ।
त्यही आयो, निचोड त त्यही आयो।
अब हामी यहाँ आजै राजा आउँछ भोलि राजा आउँछ भनेर हिँडिरहेको छौँ। यो त मूल मुद्दालाई चाहिँ पन्छाउने विषय हो। त्यस कारण मैले उनीहरूलाई भने कमसेकम तिमीहरू एक ठाउँमा उभ्भ, राजाको कुरा गर्ने हो भने तिमी कमसेकम एक ठाउँमा उभ्भ, कम्युनिस्टको कुरा गर्ने भने तिमीहरू एक ठाउँमा उभ्भ, र डेमोक्रेसीको कुरा गर्ने भने तिमीहरू पनि एक ठाउँमा उभ्भ, मधेसको कुरा गर्ने पहिचानको कुरा गर्ने भने तिमीहरू पनि एक ठाउँमा उभ्भ। तर कोही पनि उभिँदैन। मधेसमा सिकेलाई सिद्ध्याउनु छ उपेन्द्रलाई, उपेन्द्रलाई सिद्ध्याउनु छ सिकेलाई, सबै मिलेर सिद्ध्याउनु छ राजेन्द्र र महन्त ठाकुरहरूलाई। यही हो नि त कुरा। त यो कुनै पहिचानको लडाइँ हो, यो कुनै स्वायत्तता मधेसको लडाइँ हो त, यो आफ्नो लडाइँ हो यो। अनि भनेपछि त्यसको दाउमा यो देशलाई जाँदै गरेको ठुलो ठुलो हामी हेरिरहन सक्छौँ त?
त्यसमा यो अहिलेको अराजकता, यो अहिलेको अव्यवस्था लामो समय कायम रहँदैन। यसले ल्याउने भनेको त विद्रोहको बाटोमा मात्रै हुने भयो। त्यसो भएदेखि
होइन, कायम रहन पनि सक्ने भयो। जस्तो तपाईँ हामीले मध्यपूर्वमा अहिले हेऱ्यौँ भनेदेखि हमासले एउटा ढुङ्गो इजरायलमाथि हानिदियो, परिणाम गाजापट्टि 90% ध्वस्त भयो, हमास कहाँ छ कहाँ छ कसैलाई पनि थाहा छैन।
दोस्त भयो, उसले त अहिले त घर घरमा हान्नु थाल्यो।
90% भने त केही नै बाँकी रहेन नि। प्रतिनिधिहरू युएनको कार्यालयमा गुवा गुवा रुन्छन्, यहाँ अमेरिकामा कसैलाई पनि भिसा दिन्न भनेर हिँड्छ। समाधान हुन्छ र त्यसबाट?
डाक्टर साहब, यो राजावादीहरू उत्साहित भएर नि अहिले राजा आउँछन्, भरे आउँछन्, भोलि आउँछन्, जगमान गुरुङले त मिति नै निर्धारण गरेको देखेँ मैले। तपाईँलाई त्यस्तो लाग्छ र?
मैले त्यसलाई विषय नै ठानेको छैन, मैले चाहिँ त्यसपछि के हुन्छ होला विषय ठानेको छु। त्यसै पनि प्रोफेसर अलिकति दूरदर्शी हुन्छ।
त्यसपछि के हुन्छ?
त्यसपछि मैले देख्दा सेभेन पार्टी त एक ठाउँमा मैदानमा आइहाल्छन् र राजतन्त्रलाई समूल रूपमा नष्ट गरौँ, अब त नेपालमै रहन नदिउँ भन्ने उनीहरूको माग हुन्छ। त्यो झेल्न सक्छन् त राजावादीहरूले?
त्यसतर्फ उनीहरूले सोचेका छैनन्।
सोच्ने सम्भावना पनि भएन। त्यस कारण मैले भने चार सूत्र भनेको मेरो त्यो थियो नि त, कि जनविद्रोहको बाटो जाओ, कि सैनिक बाटो जाओ, कि प्रतिनिधित्वको बाटो जाओ, होइन भने विदेशी हस्तक्षेप हुन्छ। राजतन्त्रको कुनै पाँचौँ विकल्प छैन। यो चारवटा विकल्पहरूमध्ये कुनै एउटा समाते हुन्छ। सैनिकले विद्रोह गरिदियोस्, युनुस मोहम्मदलाई जस्तो सुरेन्द्र केसीलाई बनाइदिए पनि हुन्छ। बाँकी रोडम्याप म देखाउँला, दलहरूलाई कसरी सम्बोधन गर्ने त्यो पनि म गरौँला। एउटा उपाय यो हुन्छ। तर सेनाले त्यो गर्दैन, किन नेपालको सेना भनेको प्रोफेसनल हो। आम विद्रोह गरेर बङ्गलादेशको श्रीलङ्काको जस्तो बाटो यिनीहरू आम विद्रोह गर्ने क्षमता राख्छन् भन्ने देखिएको छैन। 15-20 दिनको अनुभवले यही बताउँछ। एउटा दुर्गा प्रसाद लगेर त्यहाँ कोच्दाखेरि त किन यिनलाई थुनेको भन्ने, एउटा सुरेन्द्र केसी छु भन्ने, अनि कसले जनविद्रोह गरिदिने यो देशमा?
त्यो बाटो पनि रहेन,
त्यो बाटो रहेन। अब जनप्रतिनिधित्वको बाटो सबभन्दा भ्यालिड बाटो, यो एजेन्डाले जाउँ त जनतामा, दुई तिहाई ल्याउँ, संविधान संशोधन गरौँ, खेले खतम भइगयो त।
पुरै सकियो,
अब त कोही पनि मान्दैन, अहिले चाहियो, मलाई नै चाहियो, त्यही केटी चाहियो, सबैलाई त्यो केटी प्राप्त हुन्छ र भने त्यो त हुँदैन।
त्यो त हुँदैन।
त्यो कन्स्टेन्टलाई सबैले बुझिदिनुपर्छ।
मतलब यी चारवटा विकल्प तपाईँले जुन दिनुभयो, चारवटा विकल्पमा चाहिँ अगाडि बढेको देखिँदैन भनेको मतलब यो अलिकति रमिता हुने भयो।